नमस्ते, मेरो नाम अशु घिमिरे, जन्मस्थल ओखलढुङ्गा, हालिटरी, motivational trainer and business coach. व्यावसायिक सिलसिलासँगै बिजनेसलाई कसरी डेभलप गर्न सकिन्छ र एउटा सफल मार्केटिङ म्यानेजर एउटा सफल हुनको लागि एउटा वा कुनै पनि व्यक्ति एउटा विधामा सफल हुनपर्छ। धेरैवटा विधा मलाई अनुभव छ, धेरैवटा कुराको अनुभव छ भनेको भरमा कुनै पनि व्यक्तिको प्रतिभा वा क्षमता वा उसको प्यासन वा लक्ष्य सेल्स हुँदैन। एउटा कुरामा विज्ञता हासिल गर्नुपर्छ भन्ने विषयलाई लिएर आज नयाँ कन्टेन्ट लिएर चाहिँ तपाईँहरू माझमा उपस्थित भइसकेको छु। यदि हाम्रो अशु घिमिरेको अफिसियल युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकैको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। हरेक पटक तपाईँले हरेक हप्तै पछि नयाँ नयाँ कन्टेन्टका साथ चाहिँ हामी उपस्थित हुनेछौँ र त्यही सन्दर्भमा 5-7 मिनटको समयलाई आज पनि तपाईँलाई नयाँ कन्टेन्टका साथ उपस्थित भइसकेको छु। र मैले भनिसकेको छु तपाईँलाई एउटा विधामा कुनै पनि क्षेत्रमा एउटा अब्बलता वा पूर्णता हासिल गरेको व्यक्तिको सिप मात्रै सेल्स हुन्छ यो दुनियाँमा, अहिलेको दुनियाँमा। नभए साधारण तरिकाले मलाई यो पनि अनुभव छ र त्यो पनि अनुभव छ भनेको भरमा एउटा कुनै पनि व्यक्तिको प्रतिभा वा क्षमता वा उसको अनुभव एक्सपिरियन्स सेल्स हुँदैन। र यदि सेल्स गर्न सकिएन भने दुनियाँमा हामी सफल हुन सक्दैनौँ, किनकि यो संसारमा सेल्सम्यान मात्रै धनी छन् विश्वको लिस्टमा। त्यसैले तपाईँ पनि यदि सफल सेल्सम्यान बन्न चाहनुहुन्छ या तपाईँको कुनै पनि प्रतिभा सेल्स नगरिकन तपाईँ धनी बन्न सक्नुहुन्न। तपाईँ कुनै पनि कुरामा एउटा पूर्णता हासिल गर्नको लागि एउटा तपाईँको प्रतिभालाई अब्बल बनाउनुहोस्, एउटा कुनै पनि अनुभवलाई वा हरेक कुरालाई चाहिँ एउटा अब्बलता पूर्णता हासिल गर्नुभयो भने तपाईँले आफ्नो प्रतिभालाई सेल्स गर्ने र अरूको प्रतिभालाई किन्ने गर्नुभयो भने अनि तपाईँ सफल बन्नुहुन्छ। त्यही कन्टेन्टलाई लिएर चाहिँ म आज तपाईँहरूसँग उपस्थित भइसकेको छु र यो मोटिभेसनको लागि अन्तिमसम्म यो भिडियोहरू हेरेर तपाईँले सहयोग गरिदिनु होला। विशेष गरी एउटा कुनै पनि देशमा जुत्ता कारखाना थिएन वा त्यो देशका कुनै पनि जनताले वा त्यहाँको पब्लिकले वा कस्टमर कोही पनि व्यक्तिले जुत्ता लगाउँदैनन्थे। बडो ध्यानपूर्वक सुन्नु होला है, जुत्ता लगाउँदैनन्थे। त्यसपछि त्यस देशमा चाहिँ त्यस देशको एउटा बिजनेसम्यानले, एउटा कम्पनीले चाहिँ, कम्पनीको ओनरहरूले चाहिँ जुत्ता फ्याक्ट्री खोल्छन्, जुत्ता फ्याक्ट्री है। त्यस पछाडि अब जुत्ता उत्पादन त भयो, फ्याक्ट्री त खोलियो, अब खोल्ने बित्तिकै त सेल्स हुँदैन, त्यसको लागि त बिक्री गर्न पर्यो, बजारमा मार्केटमा लैजान पर्यो, त्यसमा त खतरा खतरा मार्केटिङ म्यानेजरहरू, खतरा खतरा सेल्सम्यानहरू आवश्यक पर्छ होइन। तर त्यो देशमा जुत्ता लाउने कसैमा पनि अभ्यास थिएन। त्यसपछि भ्याकेन्सी एनाउन्स गरिन्छ, एकदम सफल सेल्सम्यान वा सफल मार्केटिङ म्यानेजरको आवश्यकता भनेर चाहिँ एकदम अब्बल सेयर वा सेयरको लागि, हिस्सेदारको लागि वा एकदम राम्रो स्यालेरीको लागि चाहिँ आह्वान गरिन्छ। त्यसपछि धेरैले सयौँ व्यक्तिले चाहिँ त्यहाँ फर्म एप्लाई गर्छन्, सयौँ व्यक्तिले चाहिँ फर्म एप्लाई गर्छन् र सयौँ व्यक्तिले त्यहाँ फर्म भर्छन्, इन्टरभ्यू लिखित पास गर्छन्। किनभने सबैले लगभग चाहिँ मार्केटिङ म्यानेजरले फर्म भरेका ठाउँमा त मार्केटिङमा अनुभव भएका व्यक्तित्वहरू हुन्छन्, मार्केटिङ सब्जेक्ट लिएर पढेका हुन सक्छन्, त्यसैले सबैले नाम निकाल्छन्। इन्टरभ्यू हुन्छ, इन्टरभ्यू पछाडि पनि फेरि नाम निकाल्छन्। त्यस पछाडि फेरि उनीहरूले एउटा परीक्षणको लागि कम्पनी ओनरले एउटा उनीहरूको परीक्षा लिन्छन्, ल कतिको अब्बल चाहिँ हाम्रो मार्केटिङ म्यानेजर चाहिँ कतिको सेल्सको लागि चाहिँ पावरफुल छन् त, कम्पनीलाई त नाफामा लानुको लागि त बढीभन्दा बढी सेल्स गर्न पर्यो, त्यसको लागि उनीहरूलाई चाहिँ फिल्डमा पठाइन्छ एउटा परीक्षण कालको लागि, केही समय 2 दिन 3 दिन वा 1 महिना 2 महिना वा 15 दिनको लागि चाहिँ एउटा परीक्षण कालको लागि चाहिँ फिल्डमा पठाइन्छ। क्रमिक रूपमा एकपछि अर्को हुँदै क्रमिक रूपमा पठाउने क्रममा हुन्छ। त्यसै गरी पहिलो एउटा मार्केटिङ म्यानेजरलाई फिल्डमा पठाइन्छ, ल जानुहोस् तपाईँले चाहिँ फिल्डमा गएर चाहिँ तपाईँले हाम्रो यो देशका सबै जनताहरूलाई वा अधिकांश कस्टमरहरूलाई तपाईँ भेट्नुहोस्, त्यसपछि उहाँहरूको राय सल्लाह बुझ्नुहोस्, किनकि हामीले त जुत्ता फ्याक्ट्री खोलेको छ, किनकि यो देशमा त जुत्ता उत्पादन छैन, किनभने हामीले जुत्ता लगाउने अभ्यास गर्नु पर्यो र हामीले बढीभन्दा बढी जुत्ता बेच्नु पर्यो, त्यसपछि हामी मालामाल धनी बन्न सक्छौँ। त्यसपछि त्यो पहिलो मार्केटिङ म्यानेजर चाहिँ फिल्डमा निस्किन्छ। त्यसपछि जान्छ, उसलाई कति दिनको समय ल्याएको छ, 3 दिन 6 दिन 15 दिन 1 महिना कति समय छ, त्यो समयभरि ऊ मार्केटमा निस्किन्छ। र मार्केटमा निस्केपछि अधिकांशलाई यही क्वेसन गर्छ, हामीले चाहिँ यसरी जुत्ता फ्याक्ट्री खोलेका छौँ, तपाईँहरूले जुत्ता लाउन जान्नु भएको छैन, अब हामी तपाईँलाई जुत्ता लाउने प्रयास गर्छौँ, जुत्ता लगाउँदा तपाईँलाई खुट्टामा यति फाइदा हुन्छ, स्वास्थ्यको लागि यति फाइदा हुन्छ, उहाँहरूले जतिसक्दो बढी काउन्सेलिङ गर्छन्। तर विडम्बना एकजना व्यक्तिले पनि तपाईँले सही फ्याक्ट्री खोल्नु भएको छ, किनकि जुत्ता आवश्यक छ र हामी जुत्ता लगाउँछौँ, हामीलाई जुत्ता चाहिँ अनिवार्य आवश्यकतामा पर्छ भन्ने व्यक्ति कोही पनि भेट्नु भएन। न कि एकजनाको पनि अर्डर लिएर मालिकसँग आउन सफल हुनु भएन। त्यसपछि निराश हुँदै उहाँ फर्केर आउनुहुन्छ। अनि त्यसपछि मालिकले सोध्नुहुन्छ, के तपाईँ जानुभयो फिल्डमा? गएँ। उसो भए तपाईँले कति जुत्ता अर्डर लिएर आउनुभयो, वा यहाँका पब्लिकहरू यो देशका जनताहरूले जुत्ता लाउन चाहे कि चाहेनन् त भनेर सोद्धाखेरि, नो मालिक, तपाईँले गलत फ्याक्ट्री खोल्नु भएको छ, किनकि तपाईँले यो ठाउँमा जुत्ता फ्याक्ट्री खोल्न चल्दैन, किनकि यहाँ जुत्ता लगाउने व्यक्ति कोही पनि हुनुहुन्न। यहाँ अधिकांश व्यक्तिले जुत्ता लगाउनु, त्यसैले तपाईँले गलत फ्याक्ट्री खोल्नु भएको छ, तपाईँको यो फ्याक्ट्री घाटामा जान्छ, तपाईँ फाइदामा जान सक्नुहुन्न, किनकि तपाईँले अब पैसा कमाउन सक्नुहुन्न, यो फ्याक्ट्रीमा जुत्ता बेचेर चाहिँ तपाईँले पैसा कमाउन सक्नुहुन्न भनेर भन्छ। त्यसपछि त्यो मार्केटिङ म्यानेजरलाई मालिकले रिजेक्ट गर्छ, तपाईँ असफल हुनुभयो भनेर जागिरबाट हटाइदिन्छ। त्यसपछि दोस्रो हुँदै तेस्रो हुँदै हरेक मार्केटिङ म्यानेजरहरू चाहिँ फिल्डमा पठाउनुहुन्छ। सबै अधिकांशले यही कुरा लिएर आउनुहुन्छ कि मालिक तपाईँले गलत फ्याक्ट्री खोल्नु भएको छ, तपाईँको यो बजारमा यो मार्केटमा जुत्ता बिक्री हुनेवाला छैन, किनकि कसैले जुत्तै लगाउँदैनन्, त्यसैले तपाईँ असफल हुनुहुन्छ, त्यसैले हामी यो फ्याक्ट्रीमा काम गर्न सक्दैनौँ, किनभने हाम्रो पनि भविष्य छैन भन्ने सबैले छोडेर जाने क्रम क्रमिक रूपमा हुन्छ। त्यसपछि नौौँ व्यक्तिको पनि पालो त्यो भएपछि दसौँ व्यक्तिको पालो आउँछ र उसलाई पनि त्यसै गरी फिल्डमा पठाइन्छ। उहाँ पनि बडो प्रेमपूर्वक जागिरको सवाल छ, किनभने उत्कृष्ट तलबको कुरा छ, जान परिवार पाल्न पर्नेछ होइन, आफूले मार्केटिङ गरेको अभ्यास अनुभवलाई चाहिँ विवेकलाई प्रयोग गर्न पर्नेछ र त्यो देशमा जुत्ता पनि लगाउँदै छैनन्, फ्याक्ट्री खोलेको छ, त्यही फ्याक्ट्रीमा चाहिँ जागिर त्यो रिजल्ट ल्याउने बित्तिकै वा त्यसको सम्भावना देखाउने बित्तिकै चाहिँ मालिकले जागिर कन्फर्म गर्नेवाला छ वा जागिर कन्फर्म भइसकेको छ। तर के छ भने त्यसको लागि त के छ भने बाहिरको फिल्ड त माहौल आफ्नो ट्रायल पिरियड त परीक्षणकाल त पुरा गर्न पर्यो, त्यसको लागि फिल्ड निक्लिनुहुन्छ। त्यसै गरी फिल्डमा जानुहुन्छ। अधिकांश कस्टमरले वा अधिकांश पब्लिकले उसलाई पनि त्यही भन्छ, तपाईँको मालिकले गलत फ्याक्ट्री खोल्नु भएको छ, तपाईँको यो मार्केटमा वा यो देशभरि नै तपाईँको जुत्ता बिक्री हुनेवाला छैन, किनकि यो देशको मान्छेले कसैले पनि जुत्ता लगाउँदैन। यही कुराहरू प्रस्ताव चाहिँ राख्नुहुन्छ। त्यसपछि पनि उहाँले आफ्नो चाहिँ जुन विवेक प्रयोग गर्नुहुन्छ, उहाँ चाहिँ एउटा सफल मार्केटिङ म्यानेजर बन्न मन छ, एनी how त्यो फ्याक्ट्रीमा चाहिँ उसले म्यानेजरको रूपमा काम गर्न पर्नेछ, उसलाई स्यालेरीको सवाल छ, आफ्नो बालबच्चा पाल्नको सवाल छ, त्यसैले उसले झुक्नेवाला छैन, चुक्नेवाला छैन। तर अधिकांश पब्लिकहरू एकपछि अर्को एकपछि अर्को कस्टमर भेट्दै जानुहुन्छ, एकपछि अर्को पब्लिकसँग काउन्सिलिङ गर्नुहुन्छ, आफ्नो स्वविवेक प्रयोग गर्नुहुन्छ, तर पनि कसैले उहाँको जुत्ता किन्छु, तपाईँले सही फ्याक्ट्री खोल्नु भएको छ, मलाई जुत्ता आवश्यक छ भनेर भन्नेवाला हुनुहुन्न। तर सबै मार्केटिङमा अब अवधि त सकिन आँट्यो, फेरि मालिकले त बोलाउनु भएको छ, मालिकलाई त भेट्नुपर्ने हुन्छ। त्यसपछि सबै चाहिँ मार्केटिङ म्यानेजरहरू निराश भएर फर्किन्छन्, तर उहाँ एउटा उत्साहजनक एकदम एक्साइटेडमेन्ट एकदम फुर्तिलो तरिकाले चाहिँ मालिक कहाँ प्रस्तुत हुनुहुन्छ। त्यसपछि मालिकले सोध्नुहुन्छ के तपाईँले कति अर्डर लिएर आउनुभयो वा के सम्भावना छ, हाम्रो फ्याक्ट्री के नाफामा लान सक्नुहुन्छ तपाईँले भनेर क्वेसन गरिन्छ। त्यसपछि मार्केटिङ म्यानेजरले भन्छ, यस मालिक, तपाईँले सही फ्याक्ट्री खोल्नु भएको छ, किनकि यो देशमै, यो देशभरि नै जुत्ता फ्याक्ट्री कसैको छैन, किनकि तपाईँको मात्रै छ। यदि हामीले यो पब्लिकहरू कसैले जुत्ता लाउने छैनन्, तर लगाएका पनि छैनन्, तर यदि हामीले यिनीहरूलाई जुत्ता लगाउने अभ्यास सिकायौँ भने बिल्कुल हामी सफल हुन्छौँ भनेर चाहिँ मालिकलाई उसले सुनाउँछ। त्यसपछि उसको भोलिपल्टै जागिर पक्का हुन्छ। त्यसपछि उसले भटाभट सेल्सको लागि हरेक सेल्सम्यान खटाउँछ। त्यसपछि कम्पनी दिन दुई गुणा रात चौगुनाले अगाडि बढ्दै अहिले भन्नुहोस् त को खाली खुट्टा हिँड्छ। त्यसैले गर्दा तपाईँ पनि एउटा सफल सेल्सम्यान बन्नको लागि अगाडि हुनुहोस्, प्रेरित हुनुहोस्। एउटा कुरामा अब्बलता कसरी हुनुपर्छ यो कुरा अझ चुरो कुरो तपाईँलाई मैले बताउनै बाँकी छ। जसरी एउटा मार्केटिङ म्यानेजरले सम्भावनाले लिएर आउँदाखेरि उसको जागिर पक्का भयो र अहिले संसारभरि जुत्ता छानी छानी रोजी रोजी जुत्ता नलाउनेको छ। हो, हामी जन्मिँदै खाली खुट्टा त जन्मिन्छौँ, तर जुत्ता हामी जन्मेको भोलिपल्ट हामीले हाम्रो खुट्टामा जुत्ता पर्छ। त्यसैले उसले त्यो कम्पनीलाई अब्बल बनायो र अहिले कम्पनीको एउटा खतरा सेल्सम्यानको रूपमा चाहिँ ऊ स्थापित भयो। त्यसै गरी अब हामीले चाहिँ कुनै पनि कुराको बारेमा चाहिँ थोर बहुत थोर बहुत सबै मलाई ज्ञान छ भन्नुभन्दा पनि एउटा विधामा कसरी विज्ञता हासिल गर्ने र त्यो विज्ञतालाई कसरी सेल्स गर्ने, अब यो कुरा म तपाईँलाई बताउँछु। जस्तो इक्जाम्पलको लागि मैले इक्जाम्पलै दिएर अगाडि बढाउन चाहन्छु। आज हामी मोटिभेसनको सेसनमै छौँ र हामीसँग तपाईँ केही समय रहेर अझै पनि तपाईँलाई जानकारी गराउने क्रममै छु। र अब स्पेसल्ली एउटा फ्याक्ट्रीमा एउटा मिसिन चाहिँ बिग्रिन्छ, मिसिन बिग्रिन्छ, मिसिन त बिग्रियो, त्यसपछि त्यहाँको म्यानेजर, सेल्सम्यान सबै त्यहाँका जति बनाउनु पर्ने सुपरभाइजर वा त्यो बनाउनु पर्ने टेक्नोलोजी त्यहाँका साधारण इन्जिनियरहरू सबै लागि पर्छन् त्यो मिसिन बनाउनको लागि। सबैजना के गर्छन् त्यहाँ लागि पर्छन्, मिसिन बनाउनको लागि प्रेरित हुन्छन्, तर मिसिन चालु हुँदैन। आज भयो भोलि भयो फ्याक्ट्रीमा एक दिन मिसिन बिग्रिने बित्तिकै सारा चौपट भइसक्यो, उत्पादन सबै ब्लकेज भइसकेको छ, ओनरहरूको चाहिँ गाली खाइरहेको छ, एउटा मेसिन तयार गर्न सकेको छैन। त्यसपछि म्यानेजरलाई चाहिँ बडो दबावपूर्ण तनाव आइसकेपछि त्यस मालिकको दबाव सहन नसकेपछि त्यहाँको स्पेसल्ली त्यहाँको फ्याक्ट्रीको म्यानेजरले एकदमै राम्रो इन्जिनियरलाई हायर गर्छ, एकदमै अत्यन्तै राम्रो इन्जिनियरलाई चाहिँ हायर गर्छ र त्यो इन्जिनियर आउँछ।
आएपछि भन्छ ल फ्याक्ट्री कुन मिसिन बिग्रिया हो भनेर फ्याक्ट्रीमा सोध्छ। यो मिसिन हो भनेपछि त्यो इन्जिनियर गएर त्यो मिसिनलाई सर सबैतिर उसले भिजिट गर्छ र हेर्छ। त्यसपछि भन्छ मलाई एउटा हम्मर दिनुहोस् त भनेर उसले हम्मर माग्छ र म्यानेजरले उसलाई हम्मर टक्राउँछ। त्यसपछि त्यो इन्जिनियरले त्यो हम्मर समाएर त्यो मेसिनमा ट्याक्क हान्छ। त्यसपछि ल चालु गर्नुहोस् त मेसिन भन्दा मेसिन सर चालु हुन्छ। मेसिन चालु भयो, इन्जिनियरको काम सकियो। त्यसपछि मेरो पारिश्रमिक पे गर्नुहोस्, म जान्छु, किनकि मसँग अत्याधिक थोरै समय छ, तपाईँले अत्याधिक बढी रिक्वेस्ट गरेको कारणले गर्दा मात्रै म यहाँ आएको हो, त्यसैले मलाई हतार छ, मेरो बिल पे गर्नुहोस् भन्छ। त्यसपछि म्यानेजरले भन्छ हजुरको कति बिल हो, कति पेमेन्ट गर्नुपर्छ मैले भनेर चाहिँ तपाईँको म्यानेजरले चाहिँ सोध्छ। त्यसपछि त्यस इन्जिनियरले भन्छ ठ्याक्कै 5000 हो भनेर भन्छ। त्यसपछि म्यानेजर बडो निराश हुन्छ, उसले गरेको केही छैन, एउटा हम्मर मागेको छ, ट्याक्क गरेर हानेको छ, पैसा 5000 भनेको छ, यो त बहुत महँगो भयो नि त इन्जिनियर साहब, यति धेरै पैसा त यति थोरै काम गरेको त कसरी पेमेन्ट गर्न सकिन्छ त भनेर उसले क्वेसन गर्छ। तपाईँले यति धेरै पेमेन्ट गरे हो, तपाईँले यो ट्याक्क हानेको त जम्मा 100 रुपियाँ मात्रै हो, तर यो पुरा मिसिनलाई हेरेर भिजिट गरेर कहाँनिर हान्ने भन्ने कुरा चाहिँ 4900 रुपियाँ पैसा हो, तर ट्याक्क हानेको चाहिँ 100 रुपियाँ मात्रै हो भनेर चाहिँ उसले भन्छ। अनि आफ्नो पारिश्रमिक लिएर चाहिँ ऊ जान्छ। अब तपाईँ भन्नुहोस् त, त्यही हम्मरलाई म्यानेजरले समाएर यहाँनिर ट्याक्क हान्नुहोस् भनेर त्यो इन्जिनियरले भनेको भए पनि उसको 4900 रुपियाँ पैसा त उसको त हाजिर भयो। त्यसले हरेक कुरामा विज्ञता हुनुपर्छ। ट्याक्क हान्न त म्यानेजरले पनि सक्छ नि, तर कहाँ हान्ने भन्ने चाहिँ उसँग त्यो ज्ञान, त्यो एक्सपिरियन्स, त्यो अनुभव उसले चाहिँ पढाइ पछाडि धेरै अब्बल अध्ययन गरेको छ कि पढाइ पछिको अध्ययनको कारणले गर्दा उसले कहाँनिर हान्ने भन्ने कुरा चाहिँ उसले ट्याक्क जानेको कारणले गर्दाखेरि उसको पारिश्रमिक कति हो, 4900 रुपियाँ, र ट्याक्क हानेको चाहिँ 100 रुपियाँ गरेर उसले चाहिँ त्यसरी लिन्छ। त्यसैले गर्दा अब मलाई मोबाइल पनि बनाउन आउँछ, मलाई साधारण मोबाइलको सेटिङ बिग्रियो भने पनि आउँछ, मलाई क्यामेरा बिग्रियो भने पनि आउँछ, यताउता मलाई आउँछ भन्ने कुराले तपाईँले पैसा पाउनुहुन्न। मोबाइल बिग्रियो ए मेरो बनाइदिए भनेको भरमा तपाईँले त्यो ज्ञान सेल्स हुँदैन। तर तपाईँ मोबाइलको विषयमा पूर्णता हुनुहोस्, विज्ञ हुनुहोस्, तपाईँको पसलमा मान्छे लाइन लाग्छ। त्यसैले आजबाट तपाईँले कुनै पनि कुराको लागि साधारण मलाई यो पनि आउँछ त्यो पनि आउँछ होइन, तपाईँको प्यासन के हो, लक्ष्य के हो, त्यो लक्ष्यलाई चाहिँ तपाईँ क्लियरफाई गर्नुहोस् र तपाईँको एसएलसी पछाडिको अध्ययनलाई तपाईँ लक्ष्य निर्धारण गरेर तपाईँ अगाडि बढ्नुहोस्, तपाईँ सफल सेल्सम्यान बन्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। नमस्ते।